भन्, तैँले मलाई देख्ने बित्तिकै किन भाग्छस्?
डर लागेन म
डर लाग्छ रे? मैले तँलाई के नै गरेको छु र? के म बाघ हो, भालु हो, चितुवा हो र कि सिंह हो? तैँले केही न केही गल्ती गरेकै हुनुपर्छ, त्यसै त मसँग डराउँदैन नि त मान्छे। पहिला पहिला मसँगै तैँले केही सहयोग माग्ने गर्थिस्, तर अहिले डर लाग्छ रे। भन्, किन भाग्छस् तैँ मलाई देखेर?
भनेपछि फेरि पिरो खान्छु म, भन्दिनँ म।
भन्दैनस् रे, भनिनस् भने अझै कुटा खान्छस्।
आइया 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 आइया।
भन्, भन्छस् कि भन्दैनस्? अझै पनि भनेनस् भने तँलाई म जिउँदै माटो मुनि गाडिदिन्छु। भन्।
भन्छु भन्छु, साह्रै गाली देख्यो, छोडिदिनु न।
ल भन्, हात छोडिदिएँ।
उता हेर्नुहोस् न हजुर।
साला भागेर मर्यो, कहाँ जालास् र? होइन, यो स्यान्ताङे मलाई देखेर किन भाग्छ? यसले आखिरमा के गल्ती गरेको छ? अब यसको पछि लागेर हुँदैन। अब म मेरो श्रीमतीलाई फकाउनको लागि त्यसको घरतिर जानुपर्छ।
बहिनी, ऐ बहिनी, झर त तल, लुक्नु पर्दैन कि अब।
माने दिदी अनि स्यान्ताङ बिहे गर्नलाई?
म गएपछि किन नमान्नु नि, तर उता मानेको थिएन। म उसकी दिदी आएकी रहेछ नि त, कति मजाकी रहेछ भने नि, मलाई त साह्रै मन पर्यो। तपाईँ ढुक्क हुनुहोस् बहिनी, म तपाईँको बहिनीसँग बिहे गराउँछु। छोरी मान्छेसँग खेलबाड गरेर हुन्छ यसले? तैँले किन आश देखाइस्, खुरुक्कसँग गर्नुपर्छ भनेर उसका भाइलाई पनि थर्काई। अनि म त खुसी भएर आएँ।
ए स्यान्ताङको दिदी पो आएको रहेछ अहिले।
अँ, म त को रहेछ भने थर्काउँदै गएको त भरे त ऊ बाहिर निस्की। अनि किन भनी, अनि त्यसो भनेपछि त मलाई स्यान्ताङ चाहियो भन्ने बित्तिकै अनि स्यान्ताङ निस्क्यो। त्यस पछाडि अनि मैले फरर भने नि त, अब त रोको मेरो बहिनीको आँखामा आँसु किन तैँले धोका दिस् भनेर कराएपछि चाहिँ अनि सबै उसले बुझी। अनि बुझेपछि उल्टै उसका भाइले गाली गरी नि त।
ए ठिक्क पार्नु भएछ नि दिदीले।
म गएपछि ठिक्क त पारिहाल्थेँ नि, त्यसलाई कुट्ने थिएँ अझ म के के गर्थेँ। धन्न उसको दिदी चाहिँ कुरा बुझ्ने रहेछ र तपाईँ ढुक्क भएर जानु, बिहेको तयारी गर्नु, म पनि गर्छु भनेर भनिरहेको चाहिँ।
ए भनेपछि कहिले हुने भयो त बिहे अब?
त्यो चाहिँ अब कुरा भएको छैन।
हजुर।
अब यता नि कुरा गर्न पर्यो बहिनीसँग। मैले अब गर्दिनँ भनेको थिइस् तैँले, र पनि लुकाएर आएको थियो, सल्लाह त गर्न पर्यो नि त। अब बा फेरि गर्दिनँ भनिस् भने मैले यता तोकेर आउन नि मिलेन। अनि उनीहरू नि सल्लाह गर्छौँ भनेका छन्, अनि खबर गरिहाल्छौँ, छिट्टै गर्नुपर्छ भनेको छ कि।
ए
ए बहिनी, अब बिहे गर्ने बित्तिकै एउटा छोराछोरीको चाहिँ तयारी गरिहाल है, किनकि एउटा छोरो भए नि छोरी भए पनि छोरी मान्छेको यसो अल्मलिने बाटो पनि हुन्छ, घर खाइन्छ भन्छन् के। अनि अन्त दायाँ बायाँ नि गर्दैन, छोराछोरी भएन भने छोराको मन के हो के नि। त्यही भएर मैले भनेको मानिहालेँ।
हुन त हो दिदी, अब मैले मात्र चाहेर नि भएन, उसले नि चाहनु पर्यो।
आगोको छेउमा घिउ आफै पग्लिन्छ बहिनी, तँ कुरा बुझ्दिनस्। छोरा मान्छे त हो, किन नचाहनु, चाहिहाल्छन् नि, तर आफू चाहिँ अलिकति बाठो हुनुपर्छ कि जे कुरामा पनि।
हुन त हो दिदी, तर मैले तपाईँलाई एउटा कुरा भन्छु भन्ने सोचेको थिएँ, तर पहिला भन्ने आँटै आएन। अब अहिले परिस्थिति नै यस्तै आइसक्यो। स्यान्ताङले मलाई पहिल्यै पगालिसक्यो।
ठुक्कै लाज पछि कि नकचरी, तँलाई लाज हुँदैन? अब म यो गाउँमा कसरी मुख देखाएर हिँड्नु, मेरो नाक कटी छैन? मेरी बहिनी त गतिली थिए, राम्री थिए भनेको त झन् त्यत्रो सिकाएर पठाएको मैले तँलाई। त्यसो नगरे नानी, छोरा मान्छेको विश्वास हुँदैन भनेर। ए बिहे नै नगरी पो पगालिसक्यो, हेर बोल्न पनि लाज नभएको नकचरीले।
हुन त हो दिदी, अब स्यान्ताङले नि छिटै बिहे गर्छु भनेको थियो, त्यही भएर म नि माने नि। अब जे गरे नि बिहे गर्ने नै हो, ढिलो भयो नि चाँडो भयो नि, अब उसले नि बिहे गर्छु भनेर नै म राजी भएको थियो नि। बिहे नगर्ने भने भए त म कहाँ त्यस्तो गर्थेँ र। अब जे भए पनि छिटै चाहिँ बिहे गर्ने चाँजो पाँजो मिलाउनु। अब मेरो पेटमा उसको 2 महिनाको नासो छ।
2 महिनाको नासो तैँले त मलाई अप्ठ्यारोमा पारिहालिस् नि। अब यो समाजमा कसरी मुख देखाएर हिँड्नु म भन् त?
चिन्ता नगर्नु दिदी, म बिहे गरेपछि 3-4 महिना माइत गएर बस्छु।
अनि त्यहाँ गएपछि त समाजलाई कसरी थाहा हुन्छ त कति महिनामा पाएको भन्ने कुरा?
तैँले भनेको कुरा पनि ठिकै हो बहिनी, तर मलाई यो विषयमा गम्भीर भएर सोच्न दे।
अब के गर्नु त दिदी मैले?
केही गर्नु पर्दैन, माथि।
होइन, मलाई सिबीले मलाई नराम्ररी धोयो। मानेले भन्थ्यो सपना देखेको कुरा सत्य हुन्थ्यो भन्थ्यो, हो रहेछ, सत्य नै हो रहेछ। धन्न भागे, नत्र मार्थ्यो मलाई।
सानोदेखि माया गरेको मान्छेले पनि धोका दियो, अहिले आएर यो नयाँ चप्पलले पनि धोका दियो। मलाई त सबैले एकैचोटि धोका दियो। हे प्रभु, मेरो के गल्ती थियो र?
के को के गल्ती थियो र भन्दै हुनुहुन्छ, जस्तालाई तस्तै सजाय दिएछन् भगवान्ले पनि। तपाईँले मलाई पैसा लिन आइज भनेर खुब घरमा त भोट्टे चाल्चा लगाएर कहाँ सहारी गइएको थियो। मलाई अहिलेको अहिले पैसा चाहिन्छ।
त्यसो नभन्न नानी, चाहिन्छ भनेर कहाँ पाइन्छ नानी? मसँग सुक्को झरो पैसा छैन।
छैन रे, त्यसो भनेर कहाँ सुख पाइन्छ? मलाई त अहिलेको अहिले चाहिन्छ, नत्र भने के हुन्छ भन्ने कुरो तपाईँलाई राम्रोसँग थाहा होला के फेरि।
थाहा त छ नि नानी, तर के गर्नु, मेरो पनि परिस्थिति त्यस्तै आयो। अलिकति तँलाई भनेर राखेको पैसा आवश्यक परेर म हिँड्नु परिहाल्यो। नबोलाएको त होइन नि, बोलाएकै थिएँ। के गर्नु त, मेरो पनि कुरा बुझ्न नानी। आफूले माया गरेको मान्छेले पनि अहिले आएर धोका दियो।
ए हो र दिदी, तपाईँलाई माया गरेको मान्छेले धोका दियो अरे, अनि तपाईँले त काजु बदाम कम पनि खुवाउनु भयो क्या हौ?
कहाँ कम हुन र नानी, बढी भएर उम्लेको हो क्या। एक दिन पोखिन्छ, फेरि मै भाठा आउँछ।
आउँछ अरे, के को तपाईँसँग आउने हो र? कहाँ गएर कोसँग लडीबडी गरेर बसिरह होला। अब तपाईँले आउँछ भनेर आश गर्नुभयो, अब तपाईँका दिन गए दिदी।
मलाई पुरा विश्वास छ नानी, त्यो एक दिन मलाई नै खोज्दै आउनेछ।
होइन है दिदी, तपाईँले त घरिघरि मलाई खोज्दै आउँछ मलाई खोज्दै आउँछ भन्नुहुन्छ, तपाईँसँग त्यस्तो स्पेसल के छ र खोज्दै आउनलाई?
मसँग बचपनदेखिको माया छ, कि त्यसलाई थाहा छ कि मलाई मात्र थाहा छ नानी।
होइन, तपाईँले त माया माया भन्नुभयो, त्यस्तो के रहेछ र तपाईँसँग छुट्टै? तपाईँले भन्दा पनि भन्नु भएन। मलाई अहिले 15,000 जसरी नै चाहियो।
नानी अहिले मसँग पैसा छैन, कि लगेर मलाई बेच, होइन भने छैन पैसा।
अब तपाईँले मलाई नै बेचेर लैजा भन्नुहुन्छ, तपाईँलाई बेच्नलाई कसले किन्छ र फेरि? फेरि तपाईँको त सबै कुरा थाहा भएकै छ, तपाईँलाई थाहा भएको मान्छेले कसैले किन्दैनन्। बरु मलाई त्यही सुन भए नि दिए हुन्छ, क्यास पैसा छैन भनेपछि।
हे हुँदैन बहिनी, यो त मेरो बुढोले बिहेमा लगाइदिएको तिल्लरी हो, कहाँ तँलाई बेचेर दिन्छु त पैसा? म तँलाई बरु दुःख गरेर भए पनि दिन्छु।
कहाँ त्यस्तो भनेर हुन्छ? दिने भए तपाईँले पहिल्यै दिइसक्नुहुन्थ्यो। तपाईँले दिनुहुन्न भने मलाई पूर्ण विश्वास भइसक्यो, मलाई अहिलेको अहिले दिनुपर्छ, छिटो ल्याउनुहोस्।
त अहिले जा, यसो गाउँतिर पायो भने सापट खोजेर लिएर भए पनि दिन्छु तँलाई।
म त जान्न आज पैसा नलगिकन, बरु तपाईँ गाउँ गएर खोजेर ल्याउनुहोस्, म यहीँ बसिरहन्छु।
अनि म गाउँ गाउँबाट उतै भागेँ भने चाहिँ के चाहिँ गर्छस् नि तैँले?
त्यति सजिलो छ र भाग्नलाई? पुलिस केस लगाइदिन्छु।
ए त मलाई ब्ल्याकमेल गरेर पैसा हालिस् भन्ने सोचे होलास् होइन?
ए भगवान्, तपाईँलाई ब्ल्याकमेल गर्न खोजेको होइन, तपाईँको व्यवहारले चाहिँ हो। आफूले विश्वासघात गर्ने, अझ मलाई उल्टो गाली गर्ने। तपाईँको बुढालाई भनिदिन्छु नि, केही सिप लागेन भने त्यसपछि के हुँदो रहेछ राम्रोसँग बुझ्नुहुन्छ। कस्ती चाहिँ डल्ली भन्ने त याद होला नि।
ओहो, अनि यो त मलाई भित्रभित्रै ब्ल्याकमेल गर्ने भयो त। ल ल, म पैसा खोजेर भए पनि आएर दिउँला तँलाई।
अहिले मलाई आधी घन्टाभित्र लिएर आउनुपर्छ, अझ आधी घन्टा पनि कुर्न सक्दिनँ अहिले छैन भनेर मात्रै यहाँ बसिरहन्छु।
अँ भन्ने बित्तिकै हुन्छ तँलाई।
ओहो, विपत्ति ठगेला आज। के गर्नु, यो मानेलाई खोज्दै हिँडेको गाउँभरि कहीँ पनि भेटेन, कहाँ खोज्ने होला अब? यसको पछि पछि केटीहरू पनि खुब लाग्दो रहेछ। के छ यसमा? पैसा पनि विपत्ति खर्च गर्छ केटीहरूलाई, म त बुझ्नै सक्दिनँ। कहाँ मात्र खोज्ने होला अब? अब यसो गाउँतिर भनेर कोही कोही मान्छेले देख्यो भने यसो खबर गर्नु भनेर भन्नु पर्ला। त्यसले हामी जस्तो सोझा साझा गाउँलेलाई ठग्दो रहेछ। केटीहरूलाई भने चाहिँ बडा पैसा खर्च गर्ने से मानेले, त्यही भएर केटीहरूले सहयोग गर्दो रहेछ। अब त्यसलाई भेटौँ मात्र न, त्यसको ढाँटसार खुस्काउनु पर्यो। अब जानु पर्यो।
ल कहाँ गएछ यो? टेन्सन भइरहेछ, एकछिन रेस्ट गर्छु भन्थ्यो। अरे शिव, नसक्ने भएछ यसलाई पनि। झन् भाइले तातो तातो चिया खाएर झन् दिमाग ठन्डा गरेर बस्ला भनेको झन् कहाँ गइसकेछ। अब के गर्नु, यो चिया त्यतिखेर फाल्नु पनि भएन, अब आफै पिउनु पर्यो। यति मिठो चिया खाने त्यसको भाग्यमा कहाँ छ र? एकछिन घरमै बस्नु मान्दैन। कतै त्यो केटीले मोहनी त लाएन, त्यो केटी बाहेक बिहा गर्दिनँ भन्छ। त्यो आइमाईको बहिनीसँग बिहा गरिदिन्छु भनेर मैले वचन दिइसकेँ। होइन, मेरो भाइलाई अर्को केटीसँग बिहा गरेर त्यो केटीसँग छुटकारा गराउनु पर्छ के हो? कसरी गर्ने होला? यो गाउँको मान्छेहरू कोही कोही पैसाभन्दा हुरुक्कै हुने छ अरे। अब तिनीहरूलाई पैसाको लोभ देखाएर केही न केही उपाय त गर्नै पर्यो। भएन यस्तोहरू बसेर यसो गाउँतिर जानै पर्यो।
बाँदरले केही गरे पनि हटाउन सक्ने भयो क्या बाँदरलाई त। फेरिमा टोक्ने मकै एउटा घोको भाँच्न पाइएन। फेरि अलिअलि सुन्तला थियो, त्यो पनि हानि भयो के। यो बाँदरलाई त काटेर त्यसको छाला काट्न पाए पनि र भित्ता टाँस्न पाए नि आनन्द हुन्छ त भइसक्यो। मलाई त अकातिकै थक्कै लाग्यो, थक्कै लाग्यो।
दिदी नमस्कार।
नमस्कार।
गाउँ जाने बाटो होइन?
यही हो नानी,
पहिला त यस्तो झाडी थिएन, अहिले त झाडी भएछ है पुरै।
झाडी छ, अब वन पाखा सबै बजारतिर बस्छन्, यहाँ कोही बस्दैन। नानीलाई त नयाँ पो देख्छु त।
म एउटा संस्थाबाट आएँ कि।
संस्था, यस्ता संस्थाहरू त हाम्रो गाउँमा धेरै आएका छन्, कति ठगेर गएका छन्। मलाई त यसो हेर्दाखेरि कि तपाईँ पनि पर्नु भएन र
हाम्रो संस्था त्यस्तो ठग होइन।
भनी सबैले त्यस्तै हो। कस्तो संस्था हो त तपाईँको? लु भनी हेरौँ त, राम्रो छ, मलाई चित्त बुझाउने हिसाबले भन्नुहोस् त। राम्रो रहेछ भने राम्रै भनौँला, नराम्रो रहेछ भने नराम्रो भनौँला, जे देख्छु त्यही भन्छु म त।
हाम्रो संस्था भनेको महिलाहरूलाई अनुदान दिने संस्था हो।
ए त्यस्तो पो हो, म पनि महिला हो, मैले पनि पाउन सक्छु होला नि त।
पाउनुहुन्छ, तर तपाईँले के व्यवसाय गर्नुहुन्छ?
मैले होटेल गरेको छु, कुखुरा फर्म खोलेको छु, भैँसी पालेको छु, गाई पालेको छु, मौरी फर्म पालेको छु, मैले सबै चिज गरेको छु। मैले गर्ने जति गाउँले कसैले गरे होइन नानी, मलाई पार्दै हुन्न र नानी।
पाउनुहुन्छ, तर तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
होइन, हामी बुढाबुढी सँगै छौँ, हामी बुढाबुढी मिलेरै कति राम्रो गरेर यहाँको नमुनै भाषामा अहिले हामी हाम्रा परिवारै छक परेन, गाउँले छक परेन। नानी जसले जेसुकै भने पनि त अनुदान त मलाई नै पारिदिनुहोस् न है।
हजुर दिदी, अनुदान त पाउनुहुन्थ्यो, तर हजुरले पाउनुहुन्न। अनुदान भनेको म जस्तो, हामी जस्तो एकल महिलाले मात्रै पाउने हो। श्रीमान बितेको अथवा श्रीमानले छोडेको त्यस्तो दिदीबहिनीलाई मात्रै मिल्ने हो यो अनुदान भनेको। हजुर जस्तोले पाउनुहुन्न।
हो, हाम्रो गाउँमा भनेको त त्यो सावित्री मात्रै एकल महिला, कतै त्यसले पो पाउने हो क्या हो? त्यसले पाए भने त त्यसले त राम्रो प्रगति पो गरेको, मैले देख्न सक्दिनँ। अब म के गर्ने होला? मलाई पो ढाडा छटपटी भयो। काँडा काँडा यो हाइमी आइ के हाम्रो गाउँमा छिर्की भने हे भगवान्।
दिदी किन टोलाउनु भएको?
टोला छैन म,
को छ तपाईँहरूको गाउँमा एकल महिला त्यस्तो?
खै म त चिन्दिनँ, कोही कोहीको होला नि जस्तो लाग्छ, छै छैन मलाई थाहा नि छैन। तपाईँले भने सुन्दैमा मलाई पारा तातेर आयो। ल जानुहोस् तपाईँ।
हेर बहिनी, आज मलाई बिहानै भोक लागेको छ हौ, के भएर हो? खसीको मासु खाँदा खाँदा वाक्क भएर आज फर्सीको मुन्टा ल्याएको छु। यो फर्सीको मुन्टा र अलिकति आलु हालेर पर्पर भुटै बहिनी, कस्तो भोक लागेको छ, खानुपर्छ मजाले।
ल ल।
अनि अलिकति घिउ पनि राख्नुपर्छ कि, अनि खाएपछि मिठो हुन्छ। तँलाई नि मिठो लाग्छ नि घिउ त?
अँ, म झन् घिउ भनेपछि अरू केही चाहिँदैन नि।
ल त्यसै गरेर छिटो छिटो गरेर पका त, म यो मुन्टा केलाउँछु।
चामल त केलाइसक्यो, अब तपाईँ मुन्टा केलाउनु अनि जान्छु।
टाइम लाग्छ होला, भात बसाउँदै गर न।
ल म माथि गएर भात बसाल्दै गर्छु है त।
ल
सावित्रा, फर्सीको मुन्टा के लाउँदैछौ?
होइन, कात्रो मिलाउँदैछु।
किन यस्तो बोल्छौ? म राम्रो बोल्दा त राम्रो जवाफ दिन त सकिन्छ त।
अस्ति म राम्रो बोल्दाखेरि कति थोक बनेको छ थाहा छ?
म टेन्सनमा थिएँ त्यति बेला, के भने के भने म आफूलाई थाहा छैन।
हो, त्यसो भने आज म पनि टेन्सनमा छु।
तिमीलाई के को टेन्सन? मलाई भन न। मनभित्र गुम्सेर रहेका कुराहरू मलाई भन्दा तिम्रो मन हलुका हुन सक्छ। के भयो भन न, म तिम्रो समस्याको समाधान गर्न सक्छु कि?
भन्ने लायकको हुनु पर्यो नि भन्नलाई। 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्गा राख्दा पनि बाङ्गाको बाङ्गै हुन्छ भन्थे बुढापाकाले। हो रहेछ, आज आएर बल्ल थाहा पाएको छु मैले। आफू त मिलेर बसौँ भनेर अस्ति बाटोमा कहाँबाट आउनुभएको बुढा भनेर भनेको त मेरी आमै मलाई त भन्नु नभन्नु भनेर पठाउनु भयो। आज के कामले आउनुभयो फेरि, के जाल बुन्न आउनुभयो? न्याउरो भएर आउनुभएछ त फेरि। त्यतिखेर त मैकासुर हुनुहुन्थ्यो त।
मलाई माफ गरिदेऊ सावित्रा, मैले नजानेर गरेँ या जानेर गरेँ त्यो मलाई थाहा छैन। म तिमीसँग मिलेर बस्न चाहन्छु र हाम्रो घर उज्यालो बनाउन चाहन्छु अनि हामीलाई डाहा गर्ने यी शत्रुहरूलाई देखाउन चाहन्छु। त्यसो नभन, तिमी र म मिलेर बसौँ। तिमीले जे भन्छौ म त्यो मान्न तयार छु। अहिले तिमीलाई थाहा छ, मैले त अहिले राम्रो काम गर्न थालेको छु नि।
के गर्न थाल्नुभयो भन्नु न?
कसरी भनौँ तिमीलाई, जुन दिन तिमी र म मिलेर बस्छौँ त्यो दिन तिमीले थाहा पाइहाल्छौ नि।
होइन, त्यसरी हुँदैन, भन्नुपर्छ मलाई, अनि मात्रै जान्छु घर, नत्र म जाँदै जान्नु।
यो आइमाईको जात कस्तो हुँदो रहेछ नै। अघिसम्म त्यति रिसाएर बोलेको मान्छे जागिर छ भनेको त हाँसेर बोल्दैछ त।
माया त म गर्छु नि, आफ्नो बुढोलाई माया कसैले गर्दैन र? तर मेरो बुढो सुध्रोस् भन्ने मेरो चाहना हो, त्यही भएर म यहाँ आएर बसेको। गाउँकाले कुरा काटेको हेर्न मैले नसकेर हो बुढा। मेरो मुटुमा ढुङ्गा राखेर भए पनि मेरो बुढालाई मैले राम्रो काम गरेको, सुध्रेर हिँडेको हेर्न चाहन्छन् जुनसुकै बुढीले पनि। आफ्नो बुढो बिग्रेर हिँडेको कसैले पनि चाहँदैनन् बुढा।
तिमीले मलाई माया गर्छौ भनेर म कसरी विश्वास गरौँ? अहिले जागिर छ भन्ने बित्तिकै यति मिठो बोल्यौ, भोलि जागिर नहुन पनि सक्छ। थाहै जागिर होइन, भोलि निकालिदियो भने फेरि तिमी पहिला जस्तो त मसँग रिसिएर त हिँड्दैनौ नि।
हिँड्दिनँ के बुढा, हिँड्दिनँ। अन्ततिर खोजी गर्नुपर्छ नि त। काम भनेको सधैँभरि हुन्छ भने नि त हुँदैन नि, अर्कोतिर खोजेर नि त गर्न सकिन्छ नि। कामै नभए पनि आफ्नै त्यत्रो बारी खेती छ, केही केही आधुनिक खेती लाउन पर्छ, तरकारी खेती गर्नुपर्छ, के गर्नुपर्छ।
ठिक छ, ठिक छ, त्यो पछिको कुरा हो। बरु भन त, हामी यो घरमा बस्दैनौँ, हामी आफ्नै घरमा गएर बस्छौँ। देख्नेले पनि धेरै कुरा काट्छन्। जाउँ हिँड, बरु झोलासोला लिएर म बोकिदिन्छु, जाउँ।
किन बुढा, अहिले नै जान्न, म एक दुई दिन पछाडि जान्छु। बहिनी छ माथि,
बहिनीलाई पनि लिएर जाउँ न, के भयो र? बहिनी हामीसँग बस्नु हुँदैन र? हामीसँग भन्दा पनि मसँग बस्नु हुँदैन? भइहाल्छ नि। तिमीलाई राख्न सक्ने मान्छेले।
ती हेर न, तपाईँसँग बस्ने, म चाहिँ कोसँग बस्ने नि मेरी बहिनी बसेपछि तपाईँसँग?
ए बाबा, तिम्रो अझैसम्म तिम्रो सोचै त्यही अगतिलो मात्रै छ के। मान्छेले भन्छ नि, ऐना हेर, तैँले छर्लङ्ग आफूले आफूलाई जस्तो देख्छस् त्यो ऐना पनि त्यस्तै देख्छस् भन्छ। तिमी जस्तो छौ नि अहिले पनि त्यस्तै देख्छौ कि।
ल ल छोडिदेऊ छोडिदेऊ यो कुरा।
बेहोरा त्यस्तै छ अनि के।
ल तिमीलाई 2-3 दिनमा जान मन लाग्छ भने हुन्छ, ठिक छ, म रेडी छु। तर यो खुसीको कुरो म आमालाई भन्छु। अहिले म जान्छु है।
यता सुन्नु न, बहिनीले खाना बनाउन लागिरहेको छु, यहाँ मैले मुन्टा केलासु मासु खासँग त दिक्क लाग्यो, भात खाएर जानु न यतै है।
अँ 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 होइन हुन्न,
बुढीले पकाएको खाना मन लागेन।
बुढीले पकाएको त अब घरमै गएर खाने। अहिले म गएँ।
हस्। मेरो बुबा आएछ, कति खुसी लाग्यो। यसरी नै मलाई माया गरेर अब घरमा लगेर चाहिँ मिलेर बस्न पाएदेखि यी गाउँलेले कुरा काटेका छन् कति कुरा मलाई थाहा छ नि। मेरो घर भत्काउनलाई कतिजनाले चाहिँ पैसा खाइ खाइ चाहिँ मेरो घर भत्काउने भन्ने कुरा योजना बनिराखेका छन् भन्ने कुरा सुनेको थिएँ। भगवान् मेरो दुःख बुझेछन् क्या र भगवान्। सबैसँग घर परिवार मिलेर बस्न पाएदेखि यी पैसा तान्ने र पुरौटे गर्नेहरूको बाटो बस्ने थियो। के गर्नु?
होइन यसो गाउँतिर जानु पर्यो, त्यो मान्छेलाई भेटेर आउनु पर्यो।
दिदी,
होइन भाइ, तँ त हराएको हराइस भइस् त। होइन कहाँ गयो त, विपत्तै भइस् त। के भयो तेरो गालामा, रातै छ त नाम।
दिदी मलाई धोबीले लुगा धोएको जस्तो धोयो नि।
कसले धोयो मेरा भाइलाई?
कसले हुने नि दिदी, सिबीले नि।
होइन त्यसले हाम्रो घरमा यति अत्याचार किन गर्छ? त्यसको बाउको के खाइँदैछ रामले?
खोइ दिदी फेरि भेट्यो भने मलाई फेरि पिट्छ फेरि मलाई।
त पिर नगर भाइ, त्यस्तोले चलाउनु मैले जानेछु।
हुन्छ दिदी हुन्छ
ल भाइ त पिर नगर, त घर हेरेर बस, म यसो गाउँतिर गएर आउँछु।
हुन्छ दिदी।
ओ अब त सावित्री भाषा अवश्य जान्छ त आइमै, त्यो पो अब राम्रो हुने भई। अब म के गर्ने होला? त्यो डल्ली कहाँ गयो अलि? त्यो डल्ली भाषा जानु पर्यो क्या। डल्लीले पनि मलाई अलिक धेरै सपोर्ट गर्छ क्या त्यसले मलाई। हे भगवान हो, मलाई कति डाब हुन्छ। म भन्दा त्यसै त महिम पल्टिन्छ त सावित्री। हामीलाई मान्छे मान्छे गर्दैन। अब झन् त्यो अन्दान हो सन्धान हो पाएर झन् धनी मनी भयो भने त हामीलाई त्यसले मान्छेको मान्छे देख्दैन। अब त डल्ली कहाँ गयो? अब पो डल्ली भाटा जानु पर्यो, मलाई पो पिर पर्यो बा।
ओहो वरिपर बहिनी कता हिँडेको? साँच्ची त्यो मनेलाई कतै देखेन गाउँतिर?
देखेको छैन मैले मने सनेलाई। साँच्चै दाइ एउटा कुरा भन्नु थियो, मान्नुहुन्छ?
बहिनीले भनेको कुरा पनि मान्दैन होला र?
दाइ मलाई एउटा कुराको साह्रै खाँचो थियो,
के कुरा खाँचो छ र भन न, आफ्नै दाइ हो, ढुक्क सम्झेर भन।
काम हुने भए मात्र भन्छु दाइ, नत्र बोली मात्र खेर जाने हो कि।
भन न भन बहिनी, दाइले यति पनि सहयोग गर्न सकिँदैन होला र?
दाइ मलाई 15,000 जतिको खाँचो थियो, सक्नुहुन्छ भने दिनु न, बरु म ब्याजसहित दिन्छु।
सबै कुरा गर बहिनी, तर पैसा कुरा चाहिँ नगर के। खै म अब लाग्छु।
कस्तो लुच्चा रहेछ लोभी, के पैसा दिन्थ्यो। अब घर जाऊँ भने त्यो डल्ली बहिनी कुरेर बसेको होली, योसँग पार लागेन, अब गाउँतिर जानु पर्यो खोज्नलाई।
बहिनी,
हजुर।
एकल महिला गाउँमा कोही हुनुहुन्छ?
हुनुहुन्छ नि दिदी।
हो र? को छ उहाँको घर भनिदिन मिल्छ?
मिल्छ नि दिदी, के को लागि होला?
तपाईँ पनि एकल महिला हो?
म एकल महिला त होइन, तर एकल केटी चाहिँ हो।
ठट्टा गर्नुहुँदैछ। एकल महिलाको नाम चाहिँ के हो?
ए उहाँको नाम सावित्रा।
उहाँको घर चाहिँ कता पर्छ?
यो बाटैबाट जानुभयो भने टुप्लुक्कै भेट्नुहुन्छ, बाटैमा छ उहाँको घर।
धन्यवाद।
आज खुब चुना लाउँछु यसलाई भन्ने ठानेको थियो होला, लगायो नि चुना। होइन, खाना पनि कति खान सक्यो हौ त्यसले, पिज्जा, बर्गर, अझ चिकन रोस्ट रे, नाम पनि कस्तो जान्यो, काग बाठो भन्ने ठाने होला आफू जस्तो। म त झन् बसो बसो, त्यस्तालाई त कसरी ठाउँमा ल्याउनु पर्छ त्यो मैले राम्रोसँग जानेको छु। दुनियाँलाई ठगी ठगी खाएको जस्तो भन्ने ठाने होला मलाई। मलाई त्यसरी ठगेर खान कहाँ सक्छ? अनि म कहाँ दिन्छु त्यसलाई फेरि? कस्ता कस्तालाई त मैले ठाउँमा ल्याए मान्छे, झन् त्यस्तालाई म ठग्न पाउँछु?
ओहो भाइ, म तपाईँलाई पनि खोज्दै हिँड्दै थिएँ।
होइन, किन खोज्नु भएको हो र दिदी तपाईँले मलाई? म जस्तो मान्छेलाई खोज्ने हो र तपाईँले?
होइन भाइ, तपाईँले भन्नु खोजेको कुरा के हो? मैले मजाले कुरा बुझिनँ नि।
मैले त बुझेन, मलाई खोज्नुको अर्थ के हो?
तपाईँलाई खोज्नको अर्थ तपाईँले राम्रो काम गर्नुहुन्छ रे नि।
काम राम्रै गर्छु, अहिले त काम नपाएर मात्रै हो। मेरो काम देखेपछि मान्छेहरूले काम दिइरहन्छन्।
होइन भाइ, तपाईँले कुरा त भाङ्गो भाङ्गो गर्दै हुनुहुन्छ। तपाईँले मलाई के सोध्नु भएको छ?
अब तपाईँले मलाई जे सम्झेर काम दिन आउनु भएको हो त्यही सम्झिनुहोस्।
मैले एउटा काम गराउनु पर्ने छ कि?
किन ढिला त, गइहालौँ न त।
ढिलो भयो रे, जाउँ रे, कहाँ जाने?
तपाईँले जहाँ लाने इच्छा लाग्छ त्यहीँ जाने।
ए यसले त मलाई नराम्रो आइमी पो सोचेको रहेछ होइन?
सोचेको छैन, यसो मिलाएर माया गरौँ कि भनेको
ए गर्नै पऱ्यो नि होइन?
हो। हतार भइसक्यो, बरु छिटो जाउँ न।
ए भइहाल्छ नि, तँलाई जगल्टे झन् तँलाई के काम गरिदिउँला भनेर आएको थिएँ, तँ त झन् यो गाउँको मान्छे यस्तो चल्ली त हिँडिरहेछ।
आया आया, होइन यो सुटी त कडा पो रहेछ यार। झन् यसलाई पट्याएर उर्मिलालाई देखाउँला भनेको, यसैले नै झन्डै मेरो तोरीको फुल देखाइदिए।
यसले आज पनि मलाई डुबाउने भई, झन् गाउँतिर खोजेर आउँछु है भनेर गएकी अहिलेसम्म आउँदिन त। यता नाक मडी नै खोज्न गए क्या हो? हे भगवान्, त्यो नआउने बेला नि यहीँ बस्छु म। त्यसले जहिलेसम्म पैसा दिने यहीँ बसेर भात पकाएर खान्छु, भित्र के के छ गएरै खान्छु म।
होइन, यिनी डल्ली दिदी एक्लै यहाँ किन बसिरहेछन् फतफताउँदै? कोही पनि घरमा छैनन् त। अस्ति न तल्ला घरको खुत्रुके नै चोरेर लगेछन्। यिन दिदीको बानी खासै गतिलो त छैन, आज पनि यहाँ के चोर्ने हुन्? होइन हौ दिदी, अर्का घरमा बिरालोले दुध ढोके जस्तो पारेर के ढोकेर बसिरहेको?
भिखमा बसेको हो र यहाँ पैसा लिनु थियो र त्यही भएर बसेको नि। कस्तो कुरा आछिस् त फेरि, यति राम्री चिटिक्क परेर कहाँ हिँडिस् भन् त?
ए यति पनि थाहा छैन यो दिदीलाई। यति राम्रो बनेर कहाँ जान्छन्? मेरो मुटुलाई भेट्न जान लागेको नि, कति दिन भइसकेको छ भेटै भएको छैन, आज त भेटेरै आउँछु म।
होइन है माया, तेरो कतिवटा मुटु छन् र फेरि छोरी मान्छेको इज्जतै फालिस् तैँले। माया पो एउटासँग पो गर्ने हो त, दुनियाँसँग माया हुन्छ र?
अब के भन्नु, बाँदरलाई नरिवलको स्वाद के थाहा?
नरिवलको स्वाद लिनु पनि छैन, तँलाई नै थाहा होला।
यस्ता झारेजुरेसँग के बोलेर बस्नु, भले आफ्नो टाइम मात्रै खेर गयो त।
जा जा, छोरी मान्छेको यसले त इज्जतै फाली। आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, बरु भित्र गएर खान्छु म बनाएर।
ए भगवान, आज त मेरो बुढो मैसँग भएर कति माया गर्दै आउनुभएछ। यसरी नै सधैँभरि माया गर्दैदेखि मेरो बुढाले म कति खुसी हुन्थेँ। मेरो बुढो सुध्रिन्छ भनेर म यो घरमा आएर बसेको कति दुःख गरेर। गाउँलेले कुरा काट्दा पनि म नटेरी बसेँ। सासू लिन आउनुभएको थियो र पनि छोरो सुध्रेपछि मात्रै जान्छु आमा भनेर पठाएँ। आमा रुँदै जानुभयो। आज त बुढो नै आउनुभएछ, कस्तो खुसी लाग्यो। त्यही घरमा गएर बुढाबुढी मिलेर दुःख गर्न पाए हुन्थ्यो। सानामा आमाले भन्नुहुन्थ्यो, हेर छोरी, सुख पाएँ भनेर नमातिनु, दुःख पाएँ भनेर नआत्तिनु, जुनसुकै पनि छोरी मान्छेले सामना गर्न सिक्नुपर्छ भनेर। त्यही भएर आज यो घरमा दुःख सहेर बसेँ। त्यही दुःखको फल आज मिठो भएको छ। आमा, आज तपाईँ कहाँ हुनुहुन्छ त्यो त मलाई थाहा छैन, कुन ठाउँमा बसेर मलाई हेरिराख्नु भएको होला, तर तपाईँले भनेको वचन आज मलाई साबित भएको छ आमा। केही कुरामा पनि आत्तिनु हुँदो रहेनछ। भगवान्ले एक दिन साथ दिन्छन् नानी भन्नुहुन्थ्यो। हो रहेछ आमा, धन्य छ भगवान तपाईँलाई हाम्रो मिलन गरिदिनु भएकोमा।
अब त्यो सुड्डीले भेटौँ न, उठाएर काँधमा हालेर हिँड्छु। त्यसले जगल्टा ओखलेको मेरो कहाँ बिर्सेको छु, त्यत्तिकै कहाँ भेट्छु र त्यसलाई।
सुन्नुहोस् त,
ओहो, यत्तिको गतिलो केटी पायो भने त त्यो सुड्डीको पछि के लागिरहनु? केटी भनेको त यस्तो हुनुपर्छ।
ओ हेलो दाइ, किन टोलाउनु भएको?
भन्नुहोस् त।
के बाटोमा ठिङ्ग उभिएर बस्नु भएको? मान्छे यताउति गर्नु पर्दैन?
पर्छ।
अनि बाटो छोड्नु नि त।
के मैले समाएर बसेको छु र?
होइन ए दाइ, के बोकाले जस्तो यसो गरेर बस्या?
तिमीले मलाई ठिक चिनेछौ, गाउँमा पनि मलाई कसै कसैले बोका भन्ने गर्छ।
कस्तो लाज नभएको मान्छे। तपाईँ यही गाउँको हो?
हो, म यही गाउँकै हो। किन र बोलाउने विचार छ?
कमुदा जे पाइ त्यही बोल्दो रहेछ। खै छोड्नु मेरो बाटो।
जसलाई मैले राम्रो सोचेर काम दिनु खोजेँ त्यसैले मलाई नराम्रो सोच्यो। अब मैले शत्रुहरूसँग मैले हाँसी हाँसिकन मैले काम लिनुपर्छ, रिसले होइन।
कहाँ हराएको यत्रो दिनसम्म?
म जहाँ गयो भने तँलाई के मतलब?
के भयो आजभोलि त घरतिर आउँदै आउनुहुन्न त, धेरै मन परिवर्तन भएको छ है तपाईँको।
तँ आउने जर्को पनि हुनु पर्यो नि। दुनियाँसँग हिँड्ने केटीलाई मैले माया गर्न छोडिसकेँ।
कहिलेदेखि छोड्यो? मलाई म बिना मर्छु भन्ने मान्छे अहिले छोडिदिएको? कहिलेदेखि छोड्यो? घरमा आउनै छोड्नु भयो त अहिले त। आजभोलि धेरै चेन्ज हुनुभएको है तपाईँ।
तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेकी छेस्?
10 चोटि हेर्छु त बेबी, त्योभन्दा अरू के चाहियो? यति राम्री छु, ब्युटिफुल छु, होइन म त हेरिहाल्छु नि, दिनमा 10 चोटि हेर्छु मैले।
दिनमा 10 चोटि ऐना हेर्छस् र 10 जनासँग रमाइलो गर्दै हिँड्ने केटीलाई मैले माया गर्न सक्दिनँ। अस्ति त घरमा तालचाल लगाएर कुनै केटासँग रमाइलोमा थिइस् रे त, त्यससँग रमाइलो गरेर पुगेन, मै चाहियो तँलाई?
के रे, मलाई परपुरुषसँग सुतेर आयो बसेर आयो भने तपाईँलाई लाज लाग्दैन? बोल्नुभन्दा पहिला अलिकति केही सोचेर बोल्नु, सोचेछ भनेर धेरै नहेप्नु। कोसँग बसेर देख्नुभयो तपाईँले?
देख्ने भए त तँलाई र त्यसलाई टुक्रा टुक्रा पारेर गिद्धलाई खान दिन्थे। तिमीहरू जस्तो चरित्रहीन आइमाईले लुकेर गर्दा रहेछौ, देखाएर होइन। बुझिस् तैँले? मैले त्यसै बोलेको छैन, मैले सबै कुरा बुझेर सुनेर मात्रै बोल्दैछु, बुझिस् होइन? अबदेखि आइन्दार मेरो पछि लाग्न छोड्दे। तँसँग भन्दा म मेरो आफ्नो श्रीमतीसँगै खुसी छु, बुझिस्?
थुक्क मेरो जिन्दगी अर्काको पोइ भने अर्काको पोइ हुँदो रहेछ। मेरो गालामा रस सन्जीभरि मैलाई चुसी बस्यो। अहिले जब अलिकति केही एक दुई दिन घर नहुँदा कहाँ गई के गरी को पुरुषसँग गई के गरी भन्न हुने नहुने आरोप लगाएर अहिले त त्यही बुढी प्यारो लाग्दो रहेछ त तँलाई। अहिले अब मलाई थोत्रो बनाए, अब कुन चाहिँ केटीसँग लागेर होला नि त, त्यही भएर मलाई छोड्नलाई गरे होइन तैँले यति नाटक। बरु भन्नु सिधै, त मन पर्दैन म तँलाई छोडिदिन्छु भनेर।
मैले तेरो रस चुसे रे? कहिले चुसे मैले तेरो रस? यस्तो नभएको कुरा वाहियात कुरा गरेर मेरो समय बर्बाद नगर। आजदेखि अपरान्त मसँग बोल्ने प्रयास नगर, म पनि तँसँग बोल्दिनँ। तेरो बाटो अलग, मेरो बाटो अलग, बुझिस्? मैले मात्र चाहेर होइन, कहिले काहीँ मैले नचाहँदा पनि तैँले मेरो रस चुस्तिस्, त्यसको क्षतिपूर्तिले।
नामर्दा भोलिदेखि चारी लाएर हिँड।
ए तैँले जे भन्दैमा म त्यही गरेर हिँड्ने मान्छे हुँ? तैँले मलाई जे सोचेकी छेस् नि, म त्योभन्दा बेग्लै छु। म तँसँग लाएको मेरो खुसीको लागि होइन, तेरै खुसीको लागि हो, तेरै सन्तुष्टिको लागि हो, बुझिस्? अझै बढी बोल्छेस्? थु, तँ जस्तो केटीलाई म थुकेर हिँड्छु।
नामर्दा तँ मलाई छोड्न सक्छस् भने म पनि तँलाई छोड्न सक्छु। तेरो अगाडि म यस्तो ह्यान्डसम केटा पट्याएर देखाउँछु, हेर्दै जा।
जा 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 जा, तँ जस्तो कुहेको केटी मलाई जिन्दगी चाहिन्न।
यस्तोसँग के बोल।
ओहो, कता हिँड्नुको बहिनी?
कता हुनु र दाइ, यसो गाउँ डुलेर आएको नि।
अनि बहिनी, सन्चै छौ नि?
सन्चै छु भन्नु पर्यो दाइ।
रामे दाई कति असल थिए, अकालमै ज्यान गुमाउनु पर्यो।
के गर्नु त दाइ, दैवको लीला नै यस्तै रहेछ। पुर्याउन त अस्पताल बेलैमा पुऱ्याएको थियो नि, के गर्नु, बचाउन सकिएन।
हुन त हो नि, बेलैमा तिमीहरूले अस्पताल पुऱ्याएकै हो।
हो नि, हामीले पनि धेरैचोटि भनेको अरिङ्गाल पोल्न नजानु भनेर, तर के गर्नु, मान्नु भएन। अरिङ्गाले तोकेर अकालमा ज्यान घुमाउनु पर्यो।
अरिङ्गाल पोलेर बेचेर तिमीहरूलाई यत्रो पढायो हुर्कायो।
अरिङ्गाल बेचेर हामीलाई पढाउन बढाउन पर्ने थिएन, बाले त्यही बाटो रोज्नुभयो।
त्यही त भयो नि, दशा भनेको बाजा बजाएर आउँदैन रहेछ।
ल ल दाइ, कुरा गरे कुरैको दुःख, जति गरे पनि सकिने होइन। ल ल म जान्छु ल।
हुन्छ हुन्छ
कहिले कसो यसो हाम्रो घरतिर अनि आउने गर्नु न।
हुन्छ, कहिले आउला है।
कसले फोन गर्यो फेरि? ए त्यसैले फोन गरिराखेको रहेछ, अघि नैबाट गरिरहेछ। अब यसको फोन के उठाउनु? फक्रेको फुल भेट्दा भेट्दै त्यो ओइलाको फललाई कसले हेर्छ? त्यसले मलाई चिन्न सकेन। जसले मलाई धोका दिन्छ नि त्यसले कुकुरले नपाउने दुःख पाउँछ। अब त्यसको भण्डाफोर गर्छु। यति दिनसम्म मैले त्यससँग बिताएको समयको क्षतिपूर्ति माग्छु। त्यत्तिकै कहाँ छोड्छु त्यसलाई अब?
स्यान्ताङले मेरो मायाको चिनो मेरो पेटमा छ। दिन प्रतिदिन मेरो पेट पनि बढ्दैछ। स्यान्ताङले बिहे गर्न मानेकै थिएन, धन्न दिदी गएर मनाउनु भयो। बिहे नगर्ने हो कि भन्ने डर लागेको थियो, दिदीले मनाएर आएको छु भन्नुभएको थियो। अब उहीसँग बिहे गर्छु। स्यान्ताङले बिहे गर्न नमानेको, दिदीले नमनाएको भए त म घर न घाटको हुन्थेँ। धन्न स्यान्ताङ बिहे गर्न मान्यो, नत्र यो समाजले मलाई के भन्थ्यो होला, अनि मैले मेरो बच्चालाई बाउको नाम के दिन्थेँ होला। हे भगवान्, आज म धेरै खुसी छु। यही खुसी भएको बेलामा स्यान्ताङलाई भेट्न पाए हुन्थ्यो।
तिमीले सम्झ्यौ, तिम्रै अगाडि छु म। मैले कहाँ बिर्सनु सक्छु लाटी?
मलाई बिर्सिन नसक्ने मान्छेले मसँग बिहे गर्दिन भनेर किन भनेको त?
परिस्थिति त्यस्तै थियो, त्यसैले हो नि।
तपाईँले मलाई छोडेर जाँदा म कति रोएँ, 3-4 छाक त भातै खाएन।
के खाए त अनि?
मैले रोटी खाएँ।
तिमीले मलाई मर भन्यो, मर्न गएको थिएँ नि, तर मलाई कसैले बचाए।
थेट लाटा, मैले त मायाले पो भनेको त। आफूले माया गरेको मान्छेलाई नि कसैले मर भन्छ त?
धेरै माया गर्छु, I love you.
Love you too Santang, मलाई कहिले पनि नछोड है, सधैँभरि यसरी नै माया गर है।
म माया गरिहाल्छु नि, बिहे कहिले गर्ने?